नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ। कोरियामा आउनुभएका सबै साथीहरूलाई, नयाँ नयाँ साथीहरू, नयाँ स्टुडेन्ट भाइ बहिनीहरू अथवा अन्य सबै जति पनि आउनु भएको छ, उहाँहरूले कोरियामा सार्वजनिक यातायातहरू कसरी चढ्ने भन्ने विषयमा जानकारी राख्न चाहनुहुन्छ भने आज म तपाईलाई भन्नेछु। सर्वप्रथम कोरियामा सार्वजनिक यातायात एकदमै सुविधाजनक छ। हामीले यहाँ कसैलाई सोध्नु पर्दैन, मात्रै हामीले मोबाइलको कुनै एप्सको बारेमा थोरै जानकारी लियौँ भनेपछि स्वयं हामी आफै नै जुनसुकै ठाउँमा पुग्न सक्छौँ कोरियाको है। आज हामी तपाईलाई त्यसबारे भन्नेछौँ। साथीहरू, तपाई सम्पूर्णलाई, तपाई सुरुमा जानुहोस् प्ले स्टोरमा गएर, तपाई प्ले स्टोरमा गएर KAKAO kakao MAP map search गर्नुहोस्। त्यसमा एउटा पहेँलो रङ र बीचमा निलो रङको चाहिँ सिग्नल आउनेछ। यो काकाओ म्यापलाई डाउनलोड गर्नुहोस्। त्यस पश्चात तपाईले यहाँ आफैले आइडी लगइन गरे पनि हुन्छ, नलगइन गरे पनि हुन्छ, तपाईले त्यत्तिकै पनि युज गर्न सक्नुहुन्छ है। यदि यो डाउनलोड भइसकेपछि लोकेसन तपाईको मोबाइलमा अन हुन्छ। लोकेसन अन गर्नुभयो भने यो अटोमेटिक अथवा अनै छैन भने पनि यसलाई युज गर्दाखेरि लोकेसन अन हुन्छ। त्यसैले चाहिँ हामीले यहाँ देख्न सक्छौँ। सबभन्दा पहिला हामीले जस्तै यहाँदेखि म चाहिँ उल्सान 1 जान चाहन्छु, मेरो बसेको ठाउँदेखि म उल्सान 1 सम्म जान चाहन्छु भनेपछि म कुन बाटो हिँड्ने, कसरी जाने, कुन बस चढ्ने, बस स्टेसनहरू पारी पनि हुन्छन्, वारी पनि हुन्छन् हैन, कस्तो स्टेसन नम्बर कहाँनिर लेखेको हुन्छ, ती सबै कुरा यहीँबाट हामीले थाहा पाउन सक्छौँ। सुरुमा हामी जानेछौँ। अब म अहिले यहाँ छु है, याङसानमा छु। याङसानमा छु भनेपछि मेरो नजिकैको हिन्जे युजी भन्छ हैन, म जहाँ छु त्यहीँको चाहिँ लोकेसन ट्र्याक गर्नेलाई हिन्जे युजी भन्छ। हिन्जे युजीमा माथि देख्न सक्नुहुन्छ हैन, यहाँ सर्चमा क्लिक गर्ने। सर्चमा क्लिक गरिसकेपछि तपाई भएको लोकेसन नहाने पनि हुन्छ र यतातिर एरो दिएको छ दायाँ साइडतिर, यसमा चाहिँ खिल छातकीमा क्लिक गर्नुहोस् है। ल, यो खिल छातकीमा क्लिक गर्नुहोस्। खिल छातकीमा क्लिक गरिसकेपछि हामीले बसको चिन्ह छ नि, बसको चिन्हमा जस्तै यता हिँड्ने चिन्ह, हिँडेर कति मिनटमा पुगिन्छ, कसरी हिँड्ने, साइकलमा कसरी जान सकिन्छ, त्यो सबै देखाएको हुन्छ म्याप। र आफ्नै स्वयं गाडी छ भनेपछि गाडीमा कसरी जान सकिन्छ भन्ने कुरा देखाएको हुन्छ। हामीलाई यी कुराको अहिले यतिखेर आवश्यक परेन, म अर्को भिडियोमा भन्नेछु। यतिखेर हामीलाई बसमा टिक लाउने। बसमा टिक लगाइसकेपछि हेन्जे युजी भनेको अहिले आफू भएको ठाउँ है, मेरो भएको ठाउँको मैले यहाँनिर लोकेसन राखेँ। त्यस पश्चात थोजाक्ची इब्रेक भनेको आफू पुग्नुपर्ने गन्तव्य कहाँ हो, त्यसमा चाहिँ हामीले क्लिक गर्ने। क्लिक गरिसकेपछि अब हामीले उल्सान 1 जानु छ, उल्सान बस टर्मिनल जानु छ भनेपछि यहाँ सर्च गर्ने, उल्सान बस टर्मिनल सर्च गरे पनि हुन्छ, मेरो त्यहाँ लेखेको भएर है उल्सान बस टर्मिनल भनेर आयो है। यसलाई मैले क्लिक गरेँ। अब उल्सान बस टर्मिनल जानलाई अहिले त धेरै बसहरू छन्, यो 11:30 भयो, अहिले बसहरू धेरै छन्। हेर्नुहोस्, 1 बजेर 43 मिनटमा यो बस, अब डाइरेक्ट जाने बस र अलग अलग जाने बसहरू पनि फरक हुन्छन् है। यहाँ सबै यी उल्सान जाने बस नै हुन्। कति मिनटमा, कति बजे, अहिले कहाँ छ बस, सबै कुरा यहीँबाट थाहा हुन्छ। हेर्नुहोस्, यति धेरै बस उल्सान जाँदा रहेछन्। तर मलाई छिटो समयमा जाने बस, अब म हिँड्दैछु नि त, अहिले मलाई कुन बस नजिकै छ त पाइक पर्ने भनेपछि अब त्यो हेर्छ। अब हामीलाई कुन बसमा, अब सिने बसमा जाने कि सेवै बसमा जाने कि केटिएसमा जाने, यो अर्को अलग पार्टीहरू भए, यतातिर नजाउँ अहिले। अब अहिले हामी फसु छ, बस मात्रै छ, साधारण बसहरू कुन कुन जाँदैछन् त हेर्दैछौँ है। यहाँ 1 बजेर 43 मिनटमा जाने बस एउटा भेटियो, तर यो बस के त दुई ठाउँमा उत्रेर हामी मात्रै बल्ल सिओई बसु टर्मिनलमा पुग्छौँ। कहाँ कहाँ? हामी यहाँनिर नाम्चे माउल इब्गुबाट चढेर, माउल बस चढेर हामीले नोङोक उनेङ सछाङमा हामीले चाहिँ जानुपर्ने हुन्छ। त्यहाँबाट सिओई बस चढेर चाहिँ उल्सान जानुपर्ने छ।
यतिखेर मैले यहाँ क्लिक गरेँ। क्लिक गरिसकेपछि म अहिलेको स्थानमा छु। यहाँ छुलबाल लेखेको छ, छुलबाल भनेको प्रस्थान जाने र रातो रातो यो मार्क देख्नु भएको छ। म हल्लाउँछु मोबाइल है, हेर्नु यता हल्लायो भने यता, यो एरो भनेको हिँड्ने एरो है, थोप्ला थोप्ला दिएको जहाँ छ यो हामी हिँडेर जाने हो है। हिँडेर हामी कहाँ जान्छौँ भन्दाखेरि साथीहरू जहाँ बस चढ्ने ठाउँ हो त्यहीँ जान्छौँ। हेर्नुहोस् है, अब हिँडेर त त्यहाँ जान्छौँ। अब यहाँनिर एउटा दुईटा पनि त बस स्टप हुनसक्छ नि त हैन। त्यसैले यो म्यापलाई सिधा गरेर हामी जानुपर्ने हुन्छ र पारी नजाने वारी जाने भने हिँडी हिँडी जहाँ जहाँ यो रातो सिग्नलसँग हिँड्छ त्यसरी नै जाने। यदि त्यो पनि कन्फ्युज भयो भनेपछि यतिखेर हामीले क्यामेरा अन गरेर ट्याक्क यो क्यामेरालाई यो बस स्टेसननिरै लिएर हामीले यसमा यसरी क्लिक गरिदियो भने त्यो बस स्टेसन देखिन्छ है। अब यो हामीले यहाँनिर भयो है। अब हामी बस स्टेसन छ नि, हामी बस्ने, हामी चढ्ने बस स्टेसन हेर्नु, यो अगाडिको बस स्टेसन हो है। म उल्सान जानलाई हिँडेर यो बस स्टेसनमा आउँछु। अब यो बस स्टेसनमा आउँछु, याङसान थियाक्यो नाम्चे माउल इब्गु भन्ने बस स्टेसनबाट मात्रै हामीले चढ्नु पर्नेछ भन्ने थाहा पाउनु पर्यो। अथवा अलि नजिक गएर भयो भने यो नम्बर लेखेको हुन्छ, यही नम्बर याद गरेर अथवा त्यहाँनिर स्टेसन नम्बर लेखेको हुन्छ, स्टेसन नम्बर लेखेर हामीले उ गर्नुपर्ने छ। यसकै अगाडि फेरि अर्को बस स्टेसन पनि छ यहाँ। त्यतिखेर मैले बस चढेर दुईटा बस चेन्ज गर्नुपर्ने हुन्छ। नाम्चे माउल इब्गुबाट चढेर मैले चाहिँ नोङ्गब उनेङमा झर्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ केही मिनट हिँडेर अनि मैले अर्को सिओई बसु चढ्नुपर्ने हुन्छ। यो चाहिँ 27वटा छङ्ग्रिजाउँ पछि हामी चाहिँ बल्ल कहाँ पुग्छौँ त, यहाँ उल्सानमा पुग्छौँ है। उल्सान सिओई बसु टर्मिनलमा पुग्छौँ र टर्मिनलमा थोरै हिँडेर अब नजिकैको बस स्टेसन, त्यहाँबाट हामी कुन ठाउँमा जान सक्छौँ भन्ने कुरा देखाएको छ हैन। यो अगाडि फोटोहरू पनि सबै राखिदिएको हुन्छ है साथीहरू। यो